सामाजिक अपराध हो। बाल विवाह स्वतः बदर हुन्छ। बाल विवाह गराउनेलाई 3 वर्षसम्म कैद, 30,000 देखि 75,000 रुपियाँसम्म जरिवाना हुने गर्छ वा दुवै सजाय हुन्छ। त्यसैले आजको मितिदेखि सर्वोदय माविको सेवा क्षेत्रभित्र बाल विवाह मुक्त समाज निर्माणमा हामी सबै एकजुट भएर लाग्छौँ। ल, पक्का पक्की छ नि? भोलि कसैले बाल विवाह गरेको घटना तपाईँको चाहिँ उजुरी पालिकामा आउँदैन भन्ने कुरामा हामी विश्वस्त छौँ है। त्यसो भए तपाईँहरू सबैजनालाई धन्यवाद। र कसैले बाल विवाह गरायो भने 3 वर्षसम्म त्यो के गर्छ? जेल जान्छ। बाल विवाह गर्यो भने के हुँदो रहेछ? अब यत्रो सजाय हुँदो रहेछ। अब तपाईँहरूले बाल विवाह गर्न हुन्छ भनेर शिक्षा दिनुहुन्छ कि हुन्न भनेर शिक्षा दिनुहुन्छ? बाल विवाह गर्ने उमेर समूह पनि 9-10 कक्षा, 11-12 कक्षा पढ्ने विद्यालय उमेर समूहकै बालबालिका हो। त्यसैले विद्यालयमा गएर तिनै बालबालिकालाई यो शिक्षा दिइयो भने बाल विवाह अन्त्य होला भनेर चाहिँ हामी तपाईँहरूदेखि आएका हौँ है। यो क्षेत्रमा सर्वोदय माविको चाहिँ सेवा क्षेत्रभित्र बाल विवाह मुक्त हुने भयो हो। ताली पिटाउँ त्यसको उपलक्ष्यमा। आज हामी धेरै कुरामा खुसी छौँ। यो सर्वोदय माविको सेवा क्षेत्रमा बाल विवाह आजका मितिदेखि हुँदैन भन्ने कुराको विद्यार्थी बालबालिकाहरूले कमिटमेन्ट गर्नुभएको छ। यसको निम्ति फेरि पनि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले आज सिकेका कुरा समुदाय स्तरमा पनि तपाईँहरूका भाइ बहिनीहरूलाई पनि यो कुरा चाहिँ जानकारी गराउनु पर्यो। घर मात्र होइन, छिमेकमा पानीको धारामा पानी ल्याउन जाँदा, घाँस काट्न जाँदा, आलु खन्दा, अब खेत रोप्ने बिउ गोड्ने बेला, त्यस्तो बेला पनि यी कुराहरू गर्न पर्यो। र आज बाल विवाह गर्नु सामाजिक अपराध हो। यदि कहीँ कसैले बाल विवाह गरायो भने कानुनी कारवाही 3 वर्ष कैद, 30,000 देखि 75,000 रुपियाँ जरिवाना गरिन्छ भने बाल विवाह स्वतः बदर हुन्छ भनेर आज यो विद्यालयका गुरुबा गुरुआमा विद्यार्थी भाइ बहिनी सबैले आज भरे बेलुकी फेसबुकमा स्ट्याटस लेख्ने सामाजिक अपराध हो। बाल विवाह स्वतः बदर हुन्छ। बाल विवाह गराउनेलाई 3 वर्षसम्म कैद, 30,000 देखि 75,000 रुपियाँसम्म जरिवाना हुने गर्छ वा दुवै सजाय हुन्छ। त्यसैले आजको मितिदेखि सर्वोदय माविको सेवा क्षेत्रभित्र बाल विवाह मुक्त समाज निर्माणमा हामी सबै एकजुट भएर लाग्छौँ। ल, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल।